नमस्ते, म वीरेन्द्र श्रेष्ठ। हरेक हप्ता बुधबार नेपाली टिभी युकेबाट प्रसारण हुने कार्यक्रम इभेन्ट्स आर मोरमा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीले नेपालको संविधानमा नागरिकता विषयक गोष्ठी, बेलायतमा साहित्यकार पारिजातको स्मरण, क्षयरोगबारे सचेतना कार्यक्रम, लिम्बू भाषामा आयोजना गरिएको वक्तृत्वकला र केही कबिताहरु लिएर आएका छौँ। ब्रिटेन नेपाल लयर्स एसोसिएसनले आइतबार सिटी ल स्कुल लन्डनमा नेपालको संविधानमा नागरिकता विषयमा गोष्ठी सम्पन्न गर्यो। नेपालमा बसेर नागरिकताको चासो हुनु त स्वाभाविकै हो, तर बेलायतमा बसेर नेपाली नागरिकताको बारेमा के बहस गरिएछ त? हेरौँ यो report.
Britain Nepal Lawyers Association BNLA को आयोजनामा मार्च 26, 2017 का दिन सिटी ल स्कुल लन्डनमा नेपालको संविधानमा नागरिकता विषयमा एउटा सेमिनार आयोजना गरेको छ। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अधिवक्ता गोविन्द बेलबासे तथा अधिवक्ता सुरेन्द्र श्रेष्ठले छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यस्तै लिड्स विश्वविद्यालयका अन्तर्राष्ट्रिय कानून प्राध्यापक ब्यारिस्टर सूर्य सुवेदी क्युसी, अक्सफोर्ड विश्वविद्यालयमा सोसल एन्थ्रोपोलोजीका प्राध्यापक डेभिड गेलनर, सोलिसिटर राजु थापा, एनआरएनका युरोप संयोजक कुल आचार्य, नेपालको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय एवं न्याय तथा कानून मन्त्रालयका पूर्व सचिव डाक्टर त्रिलोचन उप्रेतीले कार्यपत्रहरूको विवेचना गर्नुभएको थियो। अन्तर्क्रियामा खास गरी नेपालको संविधान 2072मा उल्लेख गैर आवासीय नेपाली नागरिकता तथा स्थायी रूपमा विदेशमा बसोबास गर्ने नेपालीहरूको हकको बारेमा धारा 291 माथि विस्तृत छलफल गरिएको थियो। कार्यक्रममा पेश गरिएका कार्यपत्रहरूमाथि भएको बृहत तथा खुल्ला छलफलपछि विधिवत भेलाले 5 बुँदे लन्डन घोषणापत्र जारी गरेको छ।
साउथ इस्ट लन्डनमा बस्ने नेपालीहरूमा लाटेन्ट टिबी अर्थात् निष्क्रिय क्षयरोगबारे सचेतना जगाउने उद्देश्यले एक कार्यक्रम सम्पन्न भएको छ। नेपालीहरूमा क्षयरोगबारे जनचेतना जगाउन किन आवश्यक पर्यो त? हेरौँ यो रिपोर्ट। साउथ इस्ट लन्डनमा बस्ने नेपालीहरूमा लाटेन्ट टिबी निष्क्रिय क्षयरोगबारे सचेतना जगाउने उद्देश्यले एक कार्यक्रम सम्पन्न भएको छ। एडभोकेसी फर नेप्लिज अर्गनाइजेसन आफ्नोले ग्रिनविच काउन्सिलसँगको सहकार्यमा शनिबार वुलवेजमा सो कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा साउथ इस्ट लन्डनमा बसोबास गर्ने भूपू गोर्खा र तिनका परिवारहरू सहित कुल 100 बढी नेपालीको सहभागिता थियो। सहभागीहरूलाई लाटेन्ट टिबी, यसका लक्षण, असर, बच्ने उपाय, परीक्षणको महत्त्व लगायतका विषयमा सम्बन्धित विषयका विज्ञहरूबाट जानकारी गराइयो। बेलायतका नेपालीहरूमा लाटेन्ट टिबीका बारेमा गरिएको केस स्टडीबाट प्राप्त तथ्याङ्कबारे प्रेजेन्टेसन समेत गरिएको थियो। निष्क्रिय क्षयरोगका कारण सन् 2015मा 15 लाख मानिसले ज्यान गुमाएका थिए। बेलायतमा पनि यो रोगबाट प्रभावित हुनेहरूको सङ्ख्या अत्याधिक छ। लन्डनमा यो रोगबाट पीडित हुनेहरूमध्ये 80% आप्रवासी रहेको तथ्याङ्क छ। नेपालीहरूको हकमा यो रोगको सङ्क्रमण हुने जोखिम उच्च रहेको तथा 45% जनसङ्ख्या यसबाट पीडित रहेको जानकारी पनि दिइयो। लाटेन्ट टिबीको उच्च जोखिम रहने 16 देखि 35 वर्ष उमेर समूहको लागि बेलायतमा निशुल्क परीक्षण उपलब्ध हुने साथै अन्य उमेर समूहहरूको लागि पनि जीपी सर्भिसमा सम्पर्क राख्न सकिने बताइएको थियो। कार्यक्रमको अन्तिम चरणमा सहभागीहरूले राखेको जिज्ञासामा डाक्टर मोहम्मद तालिमले जवाफ दिएका थिए। आइतबारै साउथ इस्ट लन्डन स्थित चार्ल्टन एफसी हलमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरले मदर्स डेको अवसर पारेर पारिजात जयन्ती मनायो। नेपाली साहित्यकारहरूलाई यसरी विदेशी भूमिमा पनि कार्यक्रम आयोजना गरेर सम्झिनु अवश्य सकारात्मक कुरा हो। हेरौँ कस्तो रह्यो त यो साहित्यिक सम्झना।
यस्तै गरेर
आइतबार साउथ इस्ट लन्डन स्थित चार्ल्टन एफसी हलमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरले मदर्स डेको अवसर पारेर पारिजात जयन्ती मनाएको छ। अनेसास बेलायत च्याप्टरका अध्यक्ष समल कुमार गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई संस्थाको महासचिव सन्तोष कार्की तथा सदस्य मन्जु भण्डारीले सञ्चालन गरेका थिए। कार्यक्रमको प्रमुख अतिथि नेपालबाट भ्रमणमा आएका साझा प्रकाशनका महाप्रबन्धक तथा अध्यक्ष डोलिन्द्र प्रसाद शर्मा थिए। विशेष अतिथि तथा अतिथिमा क्रमशः अनेसास केन्द्रका उपाध्यक्ष डाक्टर रूपक श्रेष्ठ तथा नेपालबाट भ्रमणमा आएकी सुमित्रा महर्जन शर्मा थिए। प्रमुख अतिथिलाई स्वागत गरे लगत्तै पारिजात जयन्ती पानसमा प्रमुख अतिथिद्वारा बत्ती प्रज्वलन तथा पारिजातको तस्बिरमा पुष्प अर्पण गरी प्रारम्भ गरिएको थियो। सहभागी सबैले पुष्प अर्पण गरेर पारिजातलाई श्रद्धा सुमन चढाएका थिए।
नेपाली नयाँ वर्ष 2074 को अवसर पारेर एक्सप्रेस स्टुडियोले नेपाली टिभी युकेको सहकार्यमा एक साङ्गीतिक साँझको आयोजना गर्ने भएको छ। अप्रिल 23 तारिक आइतबार हुन लागिरहेको विविध साङ्गीतिक कार्यक्रम सहितको मनोरञ्जनपूर्ण कार्यक्रम एनटिभी एक्सप्रेस नाइटबारे यो रिपोर्ट। नेपाली नयाँ वर्ष 2074 को अवसर पारेर एक्सप्रेस स्टुडियो लन्डन र नेपाली टिभी युकेले 23 अप्रिल आइतबारका दिन एक साङ्गीतिक साँझको आयोजना गर्ने भएका छन्। कार्यक्रममा नेपाली आधुनिक सङ्गीतका चिर परिचित गायक शिव परियार र बेलायतको प्रसिद्ध नाम्लो ब्यान्डले प्रस्तुति पस्कने बताइएको छ। शिव परियार नेपाली आधुनिक सङ्गीतमा आफ्नै शैली र क्लासिक बेसबाट आएका प्रखर गायक हुन्, जसको लाइभ प्रस्तुति दर्शकहरूलाई नेपाली सङ्गीतको साँचो स्वरूप महसुस गर्न र भरपूर मनोरञ्जन दिन सर्वाधिक सफल मानिन्छ। लामो समयको सङ्गीत साधना र अध्ययनपछि बेलायतको नेपाली समुदायमा मात्र होइन, बेलायती र अन्तर्राष्ट्रिय समुदायसम्म आफ्नो छुट्टै पहिचान र नाम बनाउन सफल गायक तथा सङ्गीतकार गङ्गा थापाको अग्रसरतामा सुरु भएको नाम्लो ब्यान्ड, जसले सस्तो प्रसिद्धिभन्दा दर्शकहरूलाई केही दिन र नेपाली लोक तथा संस्कृति झल्कने गीत सङ्गीतहरूलाई पश्चिम वाद्यवादन र शैलीसँग फ्युजन गरी अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्न सफल भएको छ। यस साङ्गीतिक कार्यक्रम नेपाली आधुनिक गीत सङ्गीतलाई मन पराउने पुस्तादेखि नेपाली सङ्गीतलाई पाश्चात्य सङ्गीतको फ्युजनमा सुन्न चाहने नयाँ पुस्ता र कार्यक्रमपछि हुने डान्स पार्टीले अझ तन्नेरी पुस्तालाई पनि भरपूर मनोरञ्जन दिने भव्य कार्यक्रममा सिट सीमित भएकाले आफ्नो स्थान सुरक्षित गर्न समयमै टिकट लिन स्टुडियोका बजार व्यवस्थापक जगन कार्कीले अनुरोध गरेका छन्। बेलायत नेपाल सम्बन्ध स्थापनाको 2 शतवार्षिकी समापन समारोहमा आयोजित साताव्यापी कार्यक्रम अन्तर्गत गएको साता शुक्रबार साहित्यिक महोत्सव भएको थियो। सो महोत्सवमा कविता वाचन पनि गरिएको थियो। प्रस्तुत छ तिनै कविता वाचन मध्येबाट उत्कृष्ट केही कविताहरू।
भोटेको पाउ समय भन्छन् बिचरा मदन। ईश्वर मेरा है भोटे दाई, क्या राम्रो वचन। घरमा मेरी छन् बुढी आमा, ती सेती फुलेकी। घरमा मेरी जहान एउटी भक्ति चाहिँ बलिकी। मलाई आज बचाइदेऊ। ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। क्षेत्रीको छोरो यो पाउ छुन्छु, घिनले छुन्दैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
बनेर बित्छन् कयौँ प्रहरहरू, खुसी बटुल्ने चाहमा आफै ओझेल पर्दै जान्छन् हाँस्ने बाँच्ने रहरहरू। तैपनि तैपनि म मेरा यी आँखाहरू मन पराउँछु, भित्र ढुकढुक गर्ने आफ्नै मुटु मन पराउँछु, एकान्तमा हराउँछु, आफ्नै गतिमा रमाउँछु। किनकि आँखाले कुनै दुःख हेर्नै सक्दैन, मुटुले कोही बैरी भन्दै भन्दैन। एकान्तले मलाई म बनाइदिन्छ, यो मन्द गतिले भौतारिरहेको जीवन त्यसै अर्थाइदिन्छ। धन्यवाद।
मेची हरायो।
मेची हरायो, काली हरायो, कोशी र गण्डक हरायो। यही हराउने क्रममा न्याय हरायो, कानुन हरायो, हक हरायो, अधिकार हरायो र कर्तव्य पनि हरायो। अनि आमाको छातीमा नाश पलायो, विनाश पलायो। त्यसैले कतै मेरो सगरमाथाको शिर झुकायो, त्यसैले कतै मेरो सगरमाथाको शिर झुकायो। घाँस हरायो, घाँस हरायो, बाँस हरायो, कपास हरायो, भाषा हरायो, भेष हरायो। यही हराउनुको आरोह र अवरोहमा मन, वचन, कर्म, आस्था, विश्वास र धर्मै हरायो। अनि स्वर्णिम पथहरूमा युद्ध र क्रान्तिले आगो दन्कायो। त्यसैले कतै कतै मेरो चन्द्र सूर्य ध्वजालाई आँसुले भिजायो, मेरो चन्द्र सूर्य ध्वजालाई आँसुले भिजायो।
दासी भइकन दुःख ताप सहँदै बाँच्नु कहाँ बाँच्नु हो, त्यस्तो जीवन बाँच्नु यदि हो भने मृत्यु चाहिँ के हो नि। खप्थ्यौ दुःख अनन्त बालक छँदा, त्यो बुद्धि सानो हुँदा, फर्किन्नौ किन आज वृद्ध भइती आमाले बोलाउँदा। बल्ला महल यदि छ धन भने शान्ति कहाँ किन्दछौ, नेपाली वनमा छ बास उसको शान्ति त्यही जान्दछौ। के हेर्छौ अझ अझ भुक्छौ रगतमा सीमाहरू मेटिँदा, पुग्छौ पुग्छौ आँसु कि झर्दछौ अझ पनि आमाले बोलाउँदा। भोको पेट कराउँदा भतभती त्यो पोलेर गर्मी हुँदा, दुःख कष्ट गरी सहेर त्यो पीडा सम्झन्छु आमा बुबा। छाती पोल्दछ प्रियसी स्मरणले तस्बिरलाई छुँदा, फर्कन्छु आँसु पुछन दुरु दुरु नेपाल आमा रुँदा। धन्यवाद।
खुट्याउन सक्दिनँ मान्छेका अनुहारहरू हेरेर, छुट्याउन सक्दिनँ मान्छेको जात र धर्म, भूगोलका कित्ता फाँटहरूको सिमाना नापेर। सायद पहिचान बिनाको मान्छे हुँ म, सायद पहिचान बिनाको मान्छे हुँ म, नासिन हिँडेको यात्री हुँ म। झुन्ड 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 यो समूहभित्र, झुन्ड झुन्ड यो समूहभित्र मुन्ड मुन्ड विचार बोक्नेहरू हो, मुन्ड मुन्ड विचार बोक्नेहरू हो। तिमीहरूको मुन्ड मुन्डका विचारहरूलाई मेरो सम्मान छ, तैपनि म तिम्रो राजनीति बुझ्न सक्दिनँ। म भन्न त हामी भन्छौँ, भन्न त हामी भन्छौँ, टेकेर यो भूगोल, टेकेर यो भूगोल हामी सिङ्गो नेपाल उभिएका छौँ, टेकेर यो भूगोल हामी सिङ्गो नेपाल उभिएका छौँ। अखण्ड सिङ्गो नेपालभित्र तिम्रो शिरको टोपी, तिम्रो शिरको टोपी, तिम्रो भोटो र कछाड, तिम्रो काँधमा भिरेको गम्छा, मलाई भन कहाँ छ तिम्रो नेपाल, मलाई भन कहाँ छ तिम्रो नेपाल। किनभने आफन्तभित्र नै, आफन्तभित्र नै पराया हुँदै गएका हामीहरू, पराया हुँदै गएका हामीहरू, खुट्याउन सक्दिनँ म तिम्रा अनुहारहरूको बनावटले, छुट्याउन सक्दिनँ म भूगोल र कित्ताका फाँटहरूले। किनभने छिमेकीको आँगनमा, छिमेकीको आँगनमा रगतको होली खेलेर, छिमेकीको आँगनमा रगतको होली खेलेर, छिमेकीको घरको धुरीमा आगो लगाएर कदाचित म मेरो हात सेक्न सक्दिनँ म। हो, भन्न त हामी सिङ्गो नेपाल उभिएका छौँ, मलाई भन कहाँ छ तिम्रो नेपाल, मलाई भन कहाँ छ तिम्रो नेपाल। नेपाल त अनुहारहरूको बनावटमा होइन, नेपाल त हिमाल पहाड र तराई तिम्रो मन र मस्तिष्कमा हुनुपर्छ। संसारको जुनसुकै, संसारको जुनसुकै भूगोल टेक, तिम्रो नेपाल त सिङ्गो नेपाल तिम्रो मन र मस्तिष्कमा हुनुपर्छ, तिम्रो नेपाल त तिम्रो मनभित्र हुनुपर्छ। त्यसैले म भन्छु, खुट्याउन सक्दिनँ तिम्रो अनुहार हेरेर म, छुट्याउन सक्दिनँ म तिम्रो जात धर्म, तिम्रो भूगोलका किताबको फाँटहरूले। सायद पहिचान बिनाको मान्छे हुँ म, नासिन हिँडेको मान्छे हुँ म। झुन्ड झुन्ड यो समूहभित्र, तिम्रो मुन्ड मुन्ड विचारहरूभित्र, तिम्रो मुन्ड मुन्ड विचारहरूभित्र तिम्रो त्यो विचारलाई मेरो सम्मान छ, तिम्रो त्यो विचारलाई सम्मान छ, तर तिम्रो राजनीति बुझ्न सक्दिनँ म, तिम्रो राजनीति बुझ्न सक्दिनँ म।
हामी तपाईहरूसँग भएका दृश्य सामग्रीहरू पनि समावेश गर्ने नै छौँ। प्रसारण योग्य सामग्रीहरू हामीलाई तलको ठेगानामा पठाउनुहोला। साथै हामीलाई कार्यक्रमबारे सल्लाह र सुझाव अवश्य दिनुहोला। हस् त, कार्यक्रम निर्देशक दिनेश परियार र म प्रस्तोता वीरेन्द्र श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।